साथीहरू नमस्ते, अन्यङासेयो। फेरि पनि म किम्चीको रेसिपी लिएर आइसकेको छु। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मैले आज किम्ची कसरी बनाउने भनेर त्यसको रेसिपी गर्न गइरहेको छु। तपाईहरुले सुरुदेखि अन्त्यसम्म साथ सपोर्ट दिनु होला है त। र मैले सुरु गर्न गइसकेको छु। फेचुलाई दुई टुक्रा बनाउने। राम्रो छ फेचु, वाउ भेरी नाइस। यो सिजनको बेला हो, कुनै बेला पुरै हरियो हुन्छ, एकदम सेतो छ, राम्रो छ। अनि बिच भागमा त्यसलाई काट्ने, अनि साइडको यो काम नलाग्ने चिजलाई चाहिँ फालिदिने। तपाईले भित्रको सानो सानो चाहिँ यत्तिकै राख्दा पनि हुन्छ, त्यो सानो सानो काट्नु पर्दैन। तर तपाईहरुले सिँगै, मैले चाहिँ यसरी काटेको छु। अनि किम्ची चाहिँ सिँगै सिँगै पनि बनाउन मिल्छ। सिँगै सिँगै चाहिँ अलि गाह्रो हुने भएकोले कारणले गर्दा म चाहिँ चप गरेर काटेको छु। सिँगै सिँगै पनि बनाउन सक्नुहुन्छ तपाईहरुले। यसलाई सिँगै सिँगै चाहिँ नुन राखेर मजाले हैन, अनि दल्दा यताउता त्यो मसलाहरू दल्दा अनि धुँदा फेरि लास्टमा काटेर दिँदा फेरि अलिकति झन्झट हुने भएको कारणले गर्दा अनि यसलाई चाहिँ सिधै यसरी काट्यो भने लास्टमा काट्नु पनि परेन हैन। अनि त्यही भएर तपाईँहरू पनि यसरी गर्नु होला, एकदम छिटो छरितो। अनि काटिसकेपछि यसरी नुन राख्नु होला। यसरी नुन मजाले लगाउनु होला, धेरै पनि नराख्नु होला, किनभने धेरै धेरै गल्यो भने फेरि खासै किम्ची मिठो पनि हुँदैन। ठिक्क त्यसलाई चाहिने जति राख्नु होला। राखिसकेपछि यसरी मजाले चलाउनु होला, किनकि सबै ठाउँमा नुन लाग्नुपर्ने हुन्छ। र यो नुन लागिसक्यो, यसलाई मैले फेरि हालेर मात्रै हुँदैन, दुई तिनपल्ट चलाइराख्नुपर्छ। र यो राखेको भइसक्यो, यसलाई मैले अब सफा गर्न गइरहेको छु। यसलाई मिनिमम 2-3 घन्टा राख्नुपर्ने हुन्छ है नुनमा, अनि मजाले सफा गर्नुपर्ने हुन्छ। भिडियो लङ हुने भएको कारणले गर्दा मैले यसलाई सर्ट सर्ट राखेको छु। यसलाई राम्रोसँग सफा गर्नुपर्छ, माटोहरू किराहरू हुनसक्छ, त्यही भएर यसलाई राम्रोसँग सफा गरेर मात्रै हामीले प्रयोग गर्नुपर्ने हुन्छ। र धोइसकेपछि जालीमा तार्नुपर्ने हुन्छ। हामीले मिनिमम आधी घन्टा 1 घन्टा समथिङ तार्नुपर्ने हुन्छ पानी। यदि पानी राम्रोसँग तरेन भने फेरि किम्चीमा फेरि झोलहरू धेरै निस्किने चान्स बढी हुन्छ। यसरी राम्रोसँग धुनुपर्छ, एकदम क्लियर पनि हुनुपर्छ, कुनै किराहरू हुनसक्छ हैन। र यो धोइसकिसक्यो, मैले त्यसको लागि यो तयारी गरेको छु। मुला, अब मुला त चाहिनै पर्यो हैन, ऱ्याडिस त हाल्नै पर्यो। मजाले चप गरेर अनि मसिनो गरेर त्यसमा गाजर हैन, गाजर पनि हाल्नुपर्छ, क्यारोट अनि थाङ्गुन हैन, ट्याक्क लाएर यस्तै चप गरेर राखेर गाजर चाहिँ थाङ्गुन चाहिँ के को लागि होइन, कलरको लागि हो। मुला चाहिँ एकदम टेस्ट ल्याउँछ यसले। चाहिने जति ठिक्क हाल्नु होला तपाईँहरूले, त्यो अनुसार कति छ। म चाहिँ 30-35 केजी छ किम्ची बनाउनु पर्ने, त्यही भएर ल मैले सुरु गर्न गइरहेको छु। मैदा 2 बोल लिएको छु, 2 बोल मैदा 2 बोल लिएको छु, ठुल्ठुलो 2 बोल छ। अनि त्यसमा सरर पानी राखिदिने, चाहिने जति पानी, धेरै पनि नराख्नु होला, धेरै पातलो भयो भने धेरै फेरि राम्रो पनि हुँदैन, ठिक्क बनाउनु होला। अनि यसलाई मजाले चलाइसकेपछि यसको पेस्ट हुन्छ, बाक्लो ग्रेभी हुन्छ, यसलाई मजाले पाक्न दिनुपर्ने हुन्छ। यो यदि पाकेन भने फेरि किम्चीमै स्मेल आउने चान्स हुन्छ। राम्रोसँग पकाउनु पर्छ र यसलाई पकाइसकेपछि यसलाई सेलाउन दिनुपर्छ। 2-4 मिनट सेलाइसकेपछि बल्ल राख्नुपर्छ। तातो तातो बनाउनु हुँदैन, तातो तातो बनायो भने किम्ची खासै टेस्ट पनि हुँदैन है। तपाईँहरूले किम्ची खानुभएकै छ होला नेपालमा होइन। यसरी पेस्ट रेडी भइसक्यो। यसरी पेस्ट अब त्यो पेस्ट मैदाको पेस्ट रेडी भइसक्यो। मैले यसमा अब चाहिने जति मसलाहरू राख्छु है। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, तपाईँहरू पनि बनाउन सक्नुहुन्छ यस्तै। धेरै पनि हाल्नु पर्दैन किम्चीको टेस्टको लागि। यहाँ के के हालेको छ त्यो ट्याक्क हाल्नु होला। यदि त्यस ट्याक्क टेस्ट आएन भने मलाई कमेन्ट गर्नु होला, म त्यसको रिप्लाई दिनेछु है त। मैले अब सुरु गरिसक्यो। सुरुमा कच्चो कारो लिएको छु मैले। कच्चो कारो 35 केजीको लागि मैले लगभग लगभग 8 ग्राम, 800 ग्राम चिनी राख्नुहोला। त्यस पछाडि लसुन भइहाल्यो, त्यसमा जिन्जर थासिदा त हाल्नै पर्यो, थासिदा, फिस सस त अनिवार्य चाहिन्छ नै, फिस सस हालेको। अनि रेडी लगभग लगभग हालेको छु चिनी, सुगर, सल्थाङ, त्यहाँबाट मानुल राखेको छु। मानुलमा मैले यसमा जिन्जर राखेको छु। जिन्जर राखिनु हुन्छ, नराखे पनि हुन्छ। यसमा नास्पति पनि हाल्नुपर्ने हुन्छ किम्ची टेस्टको लागि, तर हामीले नास्पति युज गरेको छैन। र थासिदा त हाल्नै पर्यो, थासिदा मेल्ची थासिदा युज गर्नु होला। र यसमा चाहिने भनेको फिस सस। यो फिस सस त मेन टेस्ट निकाल्ने फिस सस हो। यो फिस सस हाल्नुपर्छ र मजाले चलाएर र त्यो फोका फोका डल्ला डल्ला पर्न दिनु हुँदैन। डल्ला डल्ला पऱ्यो भने अनि किम्चीमा पनि डल्लै बस्छ, डल्ला पऱ्यो भने फेरि राम्रो, त्यस्तो पनि हुँदैन। ल लगभग लगभग रेडी भइसक्यो हाम्रो किम्चीको पेस्ट। अब मैले त्यो अघि नै काटेको चप गरेको मुला र गाजरलाई यसमा राखिदिन्छु। अरू केही नगर्नु होला, यति मात्रै किम्ची बनाउनलाई यति मात्रै प्रयास गर्नु होला। यदि किम्ची मिठो भएन भने मलाई भन्नु होला। सायद तपाईँहरूले किम्ची खानुभएको छ होला, सायद मैले बनाएको किम्ची खानुभएको छ होला। यो चाहिँ यो काटेकोहरूलाई टक्क राखिदिने र मजाले चलाउने। मजाले चलाइसकेपछि त्यो फेचुमा मजाले दल्नुपर्छ। मैले अघि नै पनि भनिसक्यो, सिँगै फेचु पनि बनाउन मिल्छ, सिँगै सिँगै काटेर बनाउन मिल्छ। तर हाम्रो रेस्टुरेन्टमा चाहिँ त्यसरी ढिला हुने भएको कारणले गर्दा हामीले सिधै काटेको छु। त्यो सिधै काटेको राम्रो, किनभने पछि काट्नु नै परेन। सिधै पहिले नै सिधै काट्यो भने लास्टमा काट्नु परेन नि त। त्यही भएर अब ल अब किम्ची मोल्न गइरहेको छु है त। Let's go. यसरी मजाले मोल्नुपर्छ, यसलाई मजाले मुछिम गर्नुपर्ने हुन्छ। अब हेर्दा राम्रो खाउँ खाउँ एकदम एकदम राम्रो छ। किम्ची भनेको एकदम पपुलर छ है। किम्ची कोरियामा, नेपालमा मात्र नभइकन अहिले विश्वमा एकदम पपुलर छ, एकदम प्रसिद्ध छ। हुन त कोरियन फुड होइन पपुलर नभएको त कहाँ नै छ र होइन, जतासुकै कोरियन फुड नै पपुलरै छ। तर तपाईँहरूले अरूले बनाएको खानुभएको छ होला, तर रियल चाहिँ आफूले होइन त्यो बनाएको चिजलाई कसरी बनाउँदो रहेछ भनेर हेर्नुभएको छैन होला। म कोरियन फुडहरू सबै ए टु जेडहरू हाल्नेछु, आफूले जाने जति सबै हाल्नेछु। म चाहिँ कोरियन कुक गरेको मिनिमम भयो 10 वर्ष, 10-12 वर्ष जति भयो, त्यसको अनुभव छ। त्यसको लागि म सबै भिडियोहरू बनाएर तपाईँहरूलाई देखाउँछु। तपाईँहरूले साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला र तपाईँले हौसला दिनु होला। तपाईँहरूले यदि हौसला दिनु भएन भने, माया गरिदिनु भएन भने त मैले अब होइन अब कसरी अगाडि बढ्न सक्छु र? तपाईँहरूको माया, हौसला, साथ सपोर्ट भयो भने म सधैँ नयाँ नयाँ खानाहरू, कोरियन फुडहरू सधैँ हाल्नेछु है त। र यसरी बनाउने मोलिसक्यो मैले। मोलिसकेपछि एउटा टेस्ट गर्छु मैले, एकदम टेस्ट एकदम गुड टेस्ट है। टेस्ट गरिसकेँ मैले, एकदम राम्रो छ। मैले अब यसलाई बट्टामा हालिदिन्छु। बट्टामा मजाले राख्नुपर्छ। यसरी मजाले राखेर 1, 2, 3 दिनमा युज गरिने हुन्छ। जाडो महिनामा चाहिँ बाहिर राख्नु होला 1-2 दिन, किनभने अमिलो हुँदैन। किम्ची अमिलो भएन भने टेस्ट पनि हुँदैन, खासै मिठो पनि हुँदैन होइन। त्यही भएर हल्का अमिलो अमिलो राख्नुपर्छ किम्ची। किम्चीको एकदम खानाहरू पनि बन्छ है। किम्ची चिकन पनि त्यसमै, किम्ची सुप पनि बन्छ, किम्ची फ्राइड राइस होइन, किम्ची पोकोम फाब अनि होइन किम्ची जङ्गलहरू होइन, सबै अनि सबै त्यसको बन्छ। म सबै त्यसको भिडियो बनाएर तपाईँहरूलाई देखाउने छु। त त्यसको लागि तपाईँहरूले माया, साथ, सपोर्ट गरिदिनु होला, ताकि मैले अरू भिडियो पनि हाल्न सकूँ र लाइक कमेन्ट पनि गरिदिनु होला। तपाईँलाई मन परेछ भने सेयर पनि गरिदिनु होला है। तपाईँको सानो एउटा उसले मलाई हौसला पुगोस् होइन, फेरि नेक्स्ट टाइममा फेरि हाल्ने हौसला पुगोस्, बनाउने हौसला पुगोस्। यो चाहिँ कोरियन किम्ची तपाईँले खाने भएकै छ होला होइन। ठमेलको किम्ची, कोरियन रेस्टुरेन्ट पिकनिकको किम्ची त खानुभएकै छ होला, सायद मैले बनाएको किम्ची खानुभएको छ होला सायद है त। ए हो फेचु किम्ची। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank.